हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
दर्शक महानुभावहरू, आज तपाईहरु समक्ष मैले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, आज हाम्रो सनातन परिवारमा, हामी ओमकार परिवारहरूमा सबैभन्दा धेरै अक्सिजन दिने वृक्षको मुनि आइपुगिसकेको छु। देखिराख्नु भएको छ, यो एउटा बरको वृक्ष हो र यो बरको रुख तपाईहरुले देखिराख्नु भएको छ। यो बरको रुख दुनियाँमा, विश्वमा एउटै मात्रै छाताको आकारमा रहेको वृक्ष भनेको यो मात्रै एउटा बरको रुख हो। जुन छाता हुन्छ, हामीले पानी पर्दाखेरि ओढ्छौँ, त्यो छाताको तरह नै यो बरको रुख रहेको हुन्छ। आज तपाईहरुलाई सुख शान्ति समृद्धि सम्पूर्ण कुराहरू घरभित्र प्रवेश गराउनको लागि यो बरको वृक्षको महत्त्वलाई तपाईले थाहा पाउनुहोस्। केही हामीले आफ्नो ठिक छ, तपाईहरुको घर गाउँमा बर पिपल नहोला, तर यो देखिसके पछाडि यो सभ्यता, यसको धार्मिक मात्रै होइन, यसको वैज्ञानिक पक्ष थाहा पाइसके पछाडि तपाईहरुले पनि गौरव गर्नुहुनेछ। आज तपाईहरुलाई यो च्यानल हेरिरहेको र यो वरको महत्त्व हेरिरहेको आज तपाईले जीवनमा सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। त्यसैले आउनुहोस्, यसको धार्मिक महत्त्व, वैज्ञानिक पक्षको महत्त्व पनि बारेमा चर्चा गर्नेछु। र पछाडि अब म जाँदैछु। यस्तो यो साधना, यो वटवृक्ष हुन त कल्पान्तमा अर्को कुरो पनि म सुरुमै भन्छु, यो ब्रह्माण्डमा एक दिन सबै प्रलय हुन्छ। श्रीमद् भागवत महापुराणमा भनेको छ, केही बाँकी रहँदैन। तर एउटा वरको वृक्षमा, वटको पातमा स्वयं भगवान नारायण बाल रूपमा वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनस स्मरामि, भगवान गोविन्द बाल रूपमा त्यो वरको पत्तामा फेरि अर्को लीलालाई सृजन गर्नुहुन्छ। त्यसैले गौतम बुद्धले पनि तपस्या गर्दाखेरि यही वट वृक्ष मुनि बसेर बुद्धत्व प्राप्त गर्नुभएको थियो, अक्षय वट भनिन्छ। त्यसैले यो वरको समाधि र साधनाका कुराहरूतर्फ म लिएर जाँदैछु। यहाँ लेखिएको पनि छ वरको वृक्षमा, अहिले तपाईहरुलाई म बताउँदैछु, तपाईहरुको व्यापार चलेन, तपाईहरुको सरकारी जागिरमा तपाईको प्रमोसन भइरहेको छैन भने केही उपाय गर्नको लागि म बताउँदैछु। यहाँ लेखिएको छ, हाम्रो मलाई साथ दिइराख्नु भएको छ भिडियो क्यामेरामा चुडामणि गुरु, उहाँलाई थोरै यो जुम गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। पछि म बताउँछु। यहाँ लेखिएको छ, यो वृक्षमा आफ्नो साथमा भएको धागो वा डोरा बाँधेमा मनोकामना पुरा हुने धार्मिक किंवदन्ती छ। यसको बारेमा पनि म चर्चा गर्छु। आज तपाईहरु समक्ष म यस्तो राम्रो समयमा आइसकिसकेको छु। श्रावण महिनाको 1 गते कर्कट सङ्क्रान्तिको दिन म यो छायाङ्कन गर्दैछु। र पहिले त म वरलाई स्पर्श गर्नुभन्दा अगाडि म वर देवताका चरण कमलमा कोटी कोटी प्रणाम अर्पण गर्दछु, नमन अर्पण गर्दछु। जय वर। वरको रुखमा ब्रह्मा विष्णु महेश्वरको वास हुन्छ। पिप्पलको रुखको त छुट्टै पहिचान छ, छुट्टै महिमा छ, तपाईहरुलाई म बताउँछु। अर्को कुरो, यसमा त्यति धेरै यो जटाहरू आएका छैनन्। यो वरको रुखलाई ब्रह्माको प्रतीक मानिन्छ, ब्रह्माजीको प्रतीक मानिन्छ। ब्रह्मा विष्णु महेश्वरकै वास हुन्छ। कतिवटा कुरा भ्रान्ति छ क्या हाम्रो समाजमा। एउटा के भ्रान्ति छ भने तपाईहरुले यो कुरालाई बुझ्नुहोस् कि वरको रुखमुनि 12 बजे जानु हुँदैन भन्ने छ। अहिले हामी यहाँ ठिक्क आइपुगेका छौँ, 12:30 बजे नै भएको छ हैन। दिउँसोको 12 बजे, रातिको 12 बजे आउनु हुँदैन, त्यहाँ प्रेतात्माहरू हुन्छन्, तर्साउँछन्। यो कुरो सत्य हो कि होइन भन्दा बिल्कुल निराधार, रुढीवादी हो यो। किनभने यो वरको रुखमा जो हुन्छ यसमा कुनै तर्साउने हैन, यसमा कुनै त्यस्तो छैन। तर किन 12 बजे नजानु भनेको त, यसलाई म तपाईहरुलाई बुझाइहाल्छु। ठिक 12 बजे सूर्यको किरण, जति पनि सूर्यका किरणहरू हुन्छन्, एक प्रकारको जो किरण सोच्ने बेला हुन्छ, यो वरको रुखले ठिक 12 बजे चाहिँ 30,000 लगभग सेल्सहरू यसले यो वृक्षका पातहरूले भोजन ग्रहण गरिरहे, उनीहरूको खाने बेला हो हैन, उनीहरूको भोजन ग्रहण गर्ने बेला हो। हामी पनि भन्छौँ नि, ए खाना खाइरहेको रहेछ, भात खाइरहेको रहेछ, दुःख नदिउँ भन्छौँ। त्यो किन त भनेर भन्दा खाएको बेलामा दुःख नदिने हो। त्यो वरको रुख पनि होइन। यहाँ त 24 घन्टा साधना गर्न सक्छौँ, बरु अक्सिजन धेर हुन सक्छ। यो कुरालाई तपाईहरुलाई म वरको बारेमा बताइरहेको छु र एकचोटि म दर्शन गराउँदैछु तपाईहरुलाई। र पिपलको पातको महिमा हुन्छ, वरको चाहिँ जराको।
लहरा पनि भन्छौँ, यसको महत्त्व पनि अत्यधिक रहेको हुन्छ। तपाईहरुले यहाँ हेरिराख्नु भएको छ। यो लहराहरू म देखाउँदैछु तपाईहरुलाई। अब एउटा कुरो तपाईहरुलाई म अत्यन्त किमतको चिज तपाईलाई बताउन चाहन्छु। त्यो के हो भने कसैले तपाईलाई टुनामुना लगाइदियो हैन, तान्त्रिक विद्याहरू प्रयोग गर्यो, तपाईलाई कसैले जस्तो कसैको घरहरू बिगार्ने, कसैको नजर दोषहरू हुन्छ हैन, यी विविध प्रकारको समस्या छ भने तपाईले एउटै मात्रै पिपलको पात हैन, यो बरको यो जुन लहरा छ यसैले काम गर्छ। ठ्याक्कै म यसैको छेउमा आइपुगेको छु, यति हो। तर तपाईले चतुर्दशी तिथिको दिन तपाईलाई म बताइदिन्छु, तपाईको कसैले टुनामुना लगाइरहेको छ भने चट केही गर्नु पर्दैन। चतुर्दशी तिथि भनेको पूर्णिमाको अघिल्लो दिन, महिनामा एकचोटि पर्छ पूर्णिमा। चतुर्दशी तिथिको दिन आउनुहोस् अनि यो हाँगोलाई आएर तपाईले के गर्नुहोस्, एउटा रातो कपडा यहाँ बाँधिदिनुहोस्। यहाँनिर रातो कपडा बाँधिने र चतुर्दशी तिथिकै दिन भन्ने, हे भगवान म भोलि पूर्णिमाको दिन आउँदैछु, हे वर दादा, हे वर पितामह, तपाईले जे भन्दा पनि भयो, हे अक्षय भट्ट म आउँदैछु, म भोलि यो हाँगो लिएर जान्छु, तपाईले मलाई आशीर्वाद दिनुहोला भनेर तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। र पूर्णिमाका दिन बिहान नुहाई धुवाई गरेर धूप बाती गर्नुहोस् अनि तपाईले 11 चोटि यो बरको रुखलाई परिक्रमा गर्नुहोस्। त्यस पछाडि जुन यो हाँगो हुन्छ, यो हाँगोलाई तपाईले जहाँ धागो बाँध्नु भएको छ, कपडा बाँध्नु भएको छ, यसलाई तपाईले काट्नुहोस्। यसलाई काटिसके पछाडि, यसलाई यसरी काटिसके पछाडि अनि तपाईले एउटा ताबिज बनाएर तामाको, चाँदीको अथवा कुनै पनि ताबिजमा तपाईले यसलाई लगेर लगाउनुहोस् अनि चन्दन बन्दन गरेर त्यहाँ तपाईले शिवजीको मन्दिरमा स्पर्श गराएर त्यो चिज यहाँ धारण गर्नुभयो भने तपाईका टुना मुना नजरबन्द जति पनि छन् दोषहरू तपाईको शान्ति भएर जान्छ। यो एउटा उपाय भयो। अब तपाईको व्यापार चलिरहेको छैन हैन, तपाईको व्यापार चलिरहेको छैन, केही गर्दा पनि निराश हुनुहुन्छ, थकित हुनुहुन्छ भने अर्को एउटा काम गर्नुहोस्। यो पनि पूर्णिमाकै दिन बरको एउटा जरा, यो तलको भए पनि हुन्छ, माथिको भए पनि हुन्छ, तलको भए पनि हुन्छ, तपाईहरूले एउटा जरा के गर्नुहोस् त भनेर भन्दा त्यो जरालाई पनि पूर्णिमाको दिन नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर आएर चतुर्दशीको दिन रातो धागो बाँध्ने र त्यो रातो धागोले बाँधेको भागदेखिको सबै तल जति चाहिन्छ त्यति लिने अनि त्यो सबै भाग तपाईले लिएर जानुहोस्। अनि रातो चन्दन हुन्छ, त्यो रातो चन्दन दलिदिनुहोस् यो हाँगामा। म यहाँ देखाउँछु ल, जस्तो मानिलिउँ यत्रै हाँगा भयो, हजुर, मानिलिउँ यत्रै हाँगा भयो भने यसलाई के गरिदिनुहोस्, यसलाई रातो चन्दनले लेप लगाइदिनुहोस्। रातो चन्दन भनेको अबिरहरू हुन्छ, जुन रोलीहरू हुन्छ, त्यसले रातो बनाइदिनुहोस्। अनि एउटा रातो कपडा, जुन पूजाको कपडा हुन्छ, रातो कपडा, शुद्ध कपडाले यसलाई मोरेर एउटा सानो पोटली बनाएर व्यापारमा लगेर तपाईँको जहाँ दोकानहरू हुन्छ त्यहाँ लगेर छोडिदिनुहोस्। एक महिना पछाडि तपाईँको पुरै परिवर्तन हुन सक्छ। तर यो यतिखेरै गर्नुहोस्, तपाईँलाई जब दुःख पर्यो, साह्रै कष्ट भयो भने मात्रै हो, धेरै चलिराखेको छ भने त्यस्तो नगर्नुहोस्। तर तपाईँ जिन्दगीमा निराश हुनुहुन्छ हैन, तपाईँको जिन्दगीमा एकदम हार थकानको महसुस गर्नुभएको छ भने मात्रै यो प्रयोग गर्नुहोला। अलिअलि आइरहेकै छन्, सम्पत्ति खेलाउन पाइराख्नु भएको छ, आत्मसन्तुष्टिसँग होइन, साह्रै धेरै हरेस खाएका व्यक्तिहरूले मात्रै यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। अब दर्शक महानुभावहरू, बरको वृक्ष जुन यो वटवृक्ष रहेको छ, हाम्रो संस्कृति कति धेरै ठुलो महान रहेको छ, यसको बारेमा मैले तपाईहरूलाई बताइरहेको छु। र यो बरको वृक्षमा, बरमा त तपाईँको चढ्दा हुन्छ, बरमा तपाईँको गर्दा पनि हुन्छ। यत्रो यो वृक्ष रहेको छ, हेर्नुहोस् कत्रो घना वृक्ष रहेको छ। पहिले पहिले खेती किसानी गर्ने व्यक्तित्वहरूले पनि जति पनि खेती किसानीहरू गर्थे, उनीहरू खेती किसानी गरिसके पछाडि बरको रुखमा आएर, पिपलको रुखमा आएर भोजन ग्रहण गर्ने चलन थियो। किनभने यो ठाउँमा नि आएर जहाँ पकाए पनि बसेर खाइयो भने स्वाद बेग्लै हुन्छ, शीतल बेग्लै हुन्छ, यहाँको करुणा आनन्दमय बेग्लै हुन्छ। त्यसो भएको हुनाले हामी धन्य छौँ, हामी नेपालीहरू। हाम्रो संस्कृति कति महान छ। आज विदेशीहरू त छक्क परिरहेका छन्, उनीहरूले के भन्छन्, होइन अनि यो नेपाल, भारत, भुटान, इन्डोनेसिया, यो जति अखण्ड यो जम्बुद्वीप थियो, यो भारतसम्म यो बरको यो 24 घन्टा अक्सिजन दिने वृक्ष कसरी पैदा भयो? उनीहरू यसलाई अहिले खोजी गरिरहेका छन्, रिसर्च गरिरहेका छन्। अहिले म दमकदेखि यहाँसम्म आउँदा बाटोमा पूर्वाञ्चलमा जति धेरै बरपिपलका रुखहरू सायद अन्त नहुन सक्छन्, तर जे होस् यो यस्तो ठाउँमा रहेको छ। यहाँ मुनिको साधना, ऋषिमुनिहरूले गरेको यो साधनाको भूमिमा तपाईहरुले यो प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरो पनि बताउँछु, एउटा अब अन्तिममा तपाईहरुलाई एउटा अचुक उपाय बताउँछु। तपाईहरुलाई यो बरको पात भयो, यो बरको पातलाई अर्को एउटा उपाय तपाईले गर्न सक्नुहुन्छ र यो जराले पनि गर्न सक्नुहुन्छ। यसको तपाईको लेप पनि बन्छ, यसको लेप बनाउन सकिन्छ। काँचो जुन हाँगो हुन्छ, यो काँचो हाँगोको लेप बनाएर अनि यो बरको उसलाई पनि एकदम मिक्सचरमा पिसेर त्यस पछाडि तपाईले त्यो गाढा बनाएर जसको केस झर्ने समस्या छ, आमा दिदीबहिनीहरूको दाजुभाइहरूको केस झरिरहेको छ भने तपाईहरुले यसको लेप बनाएर 2-3 महिनासम्म तपाईले जसको केस उम्रिन समस्या भइरहेको छ भने तपाईहरुले पुरा केस उमाल्ने शक्ति यो बरको पातमा, यो बरको चाहिँ तपाईको यसमा, तर मेहनत अलिकति छ, परिश्रम अलिकति यसमा छ। अर्को पनि एउटा फाइदाको कुरो बताउँछु तपाईहरुलाई। यो बरको जस्तो मैले हाँगो यहाँ भाँचेँ, बरको यो हाँगा यहाँ भाँचिसकेपछि यहाँबाट एउटा चोप आउँछ, दुध। यो ल हेर्नुहोस्, यो अक्षयबाट जस्तो यहाँबाट दुध आउँछ। यो चाहिँ छोरा मान्छेमा एउटा पौरुषत्व अथवा भनौँ एउटा वीर्यलाई बढाउनको लागि हैन, शुक्राणुहरू जसको एकदम कम्ती छ भने दुधमा तपाईहरुले महमा हैन यसलाई चाहिँ तपाईले चुहाएर खानुभयो भने तपाईको जुन शुक्र सम्बन्धी अथवा भनौँ तागत अनि शक्तिहरू कम भइरहेको थियो भने यसमा बढोत्तरी भएर जान्छ। यो ल हेर्नुहोस्, यहाँ दुधहरू यसरी यस्ता प्रकारले जहाँ पत्ता निकाल्छौँ, यसको धेरै नै ठुलो महत्त्व छ। यो थोपा, एक थोपा, दुई थोपा मात्रै यो खान मिल्छ। यो दुधमा महमा मिसाएर खानुहोस्, यसले तपाईँको जति पनि नपुंसक पनि भनौँ अथवा सन्तान उत्पत्ति गर्न सकिँदैन, डाक्टरी रिपोर्टहरू सबै ठिक छ भने यसमा यति धेरै तागतहरू पनि रहेको हुन्छ। त दर्शक महानुभावहरू, तपाईहरूलाई म यही बताइरहेको छु। अब चढौँ कहाँबाट, उता हाँगामा गएर बोल्नु भए त झन् राम्रो हुन्थ्यो कि। त दर्शक महानुभावहरू, यो साधना गर्ने हाम्रा ऋषिमुनिहरूले यहीँ बसेर कति धेरै साधना गर्नुभएको थियो। प्रकृतिलाई विनाश गर्ने होइन। अहिले हाम्रो एउटा दुःखको कुरो के छ भने जति पनि यो गाडीहरूको यो रोडहरू बनाउने कारणले गर्दा एउटै मात्रै गल्ती के छ भने यो यी सम्पदाहरूलाई काट्ने तोड्ने छ। हुन त त्यो आफआफ्नै कुराहरू रहेका छन्, तर यसलाई सम्मान गरेर प्रकृतिलाई जुन 24 घन्टा हाम्रो लागि जो अक्सिजन प्राण दिइरहेका हुन्छन्, यिनीहरूलाई विनाश गरेर चाहिँ गरिएको विकासले त्यो निराधार हुन सक्छ। एउटा वृक्षलाई हुर्काउनको लागि कति धेरै ठुलो महत्त्व हुन्छ, अनि त्यसमध्येमा पनि हामीलाई यो बरको रुख, जसलाई हामी ब्रह्मा विष्णु महेश्वर मानेर हामी ढोग्छौँ, वन्दना गर्छौँ, अरू केही नभए पनि हाम्रो हृदयमा एक प्रकारको जुन सम्मान, सद्भाव, सद्भक्ति प्रकट गर्ने, यो देख्दाखेरि हामीलाई सम्मान गर्ने भावहरू आइरहन्, यही भन्न चाहन्छु। र यिनीहरूको कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्ट नहोस् र यी वृक्षहरू हाम्रो देशको लागि बोझ होइनन्, भार होइनन्, बरु हामीलाई धारण गर्ने यिनीहरू जीवनका आधारहरू रहेका छन्। यस्ता वृक्षहरूको महिमाको बारेमा आज तपाईँहरू समक्ष बसेर मैले यहाँ चर्चा गरेको छु। र यो वृक्षलाई हामीले सधैँ सम्मान गरौँ, अपमान कहिले पनि नगरौँ। र अर्को कुरो, बर र पिपल सँगै रोप्नुपर्छ भन्ने छन्। हुन त बर र पिपल सँगै सँगै नै भएका हुन्छन् र बर पिपल भनेपछि कुनै पनि कार्यहरूमा हामीले पञ्चपल्लवको रूपमा बर पिपललाई पनि लिएका हुन्छौँ। त्यसो भएको हुनाले सँगसँगै भयो भने जीवन धन्य हुन्छ। जसले जीवनमा एकचोटि बरको रुख, पिपलको रुख रोपेर विवाह गरिदिन्छ, उसका पूर्वजहरूले पनि कल्याण प्राप्त गर्दछन्, आशीर्वाद दिन्छन्, ऊ पनि मोक्ष गति प्राप्त गर्दछ भनेर वर्णन गरिएको हुन्छ। यी सारा कुराहरूको महिमा छन्। त्यसो भएको हुनाले आजको प्रसङ्ग तपाईहरूलाई मैले यो बरको रुखबाट बरका साधनाहरू, यहाँ एक प्रकारको सधैँभरि ऊर्जा फाकिराख्ने यो वृक्षको मुनि गएर बसेर हामीले आफ्नो जीवनलाई सार्थक बनाऊ भन्नको लागि यो ठाउँबाट मैले तपाईहरूलाई आज बरको यो वृक्षको बारेमा, महिमाको बारेमा चर्चा गरेँ। दर्शक महानुभावहरू, र यति भन्दै अब तपाईहरूलाई म अब आगामी दिनमा अर्को एउटा भिडियो लिएर आउँदैछु पिपलको बारेमा।
तपाईले नसोचेको परिणाम पिपलबाट प्राप्त गर्नुहुन्छ। यसको महिमा पनि मैले तपाईलाई सुनाउनै छ र पिपलको महिमाको लागि पनि तपाईले चाँडै त्यो प्राप्त गर्नुहुनेछ। हामीलाई फलो गर्नुभयो, यति धेरै माया, यति धेरै फलो गर्नुभएको छ यो मेरो च्यानललाई, यति छोटो अवधिमा यति धेरै मान सम्मान दिनुभएको छ, म त्यो व्यक्त गर्न सक्दिनँ। त्यसैले तपाईहरूलाई नै हाम्रो सनातन धर्म संस्कृतिका कुराहरू आज विश्वभर छर्नको लागि मैले पनि एउटा टेलिभिजन सञ्चालन गरिरहेको छु। केही कुराहरू बुझ्न भएन भने वाट्सएप मेसेज गर्नुहोस्, कल गर्नुहोस् तपाईँहरूले। तर कल गर्दाखेरि पनि एउटा फुर्सदिलो समयमा व्यस्त भएको छु तपाईँहरूको मायाले गर्दा, र वाट्सएपमा मेसेजहरू गर्नुभयो भने तपाईँलाई ढिलो चाँडो भए पनि त्यसको म उत्तर दिनेछु। हाम्रो कला धर्म सम्बन्धी केही कुराहरू बुझ्नु भएन भने यहाँहरूलाई भन्दै आजको यस प्रसङ्गबाट मलाई क्यामेरामा छायाङ्कन गर्नको लागि साथ दिनुभएकोमा हाम्रो प्रिय मित्र आदरणीय गुरुवर चूडामणि नेउपाने गुरुजीलाई विशेष धन्यवाद दिँदै आजको यो बटवृक्षको महिमाबाट म बिदा हुन्छु। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ।